यो अहिले हामी जुन ठाउँमा यो देवीस्थान मन्दिरमा छौँ, यहाँको ऐतिहासिकताको बारेमा, यहाँको प्राचीनकालीन अवस्थाको बारेमा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। यो सामुदायिक वन अन्तर्गत यो एरियामा जुन जीप सफारी पछिल्लो चरणमा एउटा चाहिँ नयाँ गन्तव्यको रूपमा विकास भइरहेको छ र यसलाई अझ हामीले व्यवस्थित गर्नुपर्ने देखिएको छ। अहिले हामी यो जुन स्थलमा बसिरहेका छौँ, यो तलपट्टि बगिरहेको चिसापानी, यसको पनि छुट्टै खालको चाहिँ ऐतिहासिकता रहेछ। यसको मुहानको सन्दर्भ, यो पानी चाहिँ जस्तोसुकै खडेरीमा पनि नसुक्ने विषयहरू, यी विषयहरूलाई हामीले वास्तवमा प्रचार प्रसार गर्न सक्दाखेरि अब यो चितवन राष्ट्रिय निकुञ्जसँगै जोडिएको सामुदायिक वनहरू हो। यहाँ गत आर्थिक वर्षमा मात्रै चितवन राष्ट्रिय निकुञ्जमा यो जस्तो सामुदायिक वनहरूको आँकडा होइन, चितवन राष्ट्रिय निकुञ्जभित्र मात्रै प्रवेश गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ 3 लाख मान्छेहरूले चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गरेका थिए। सबै मान्छे चितवन राष्ट्रिय निकुञ्ज जान सक्दैन, त्यो नसक्ने मानिसहरूलाई अब हामीले यो चितवन राष्ट्रिय निकुञ्जसँग जोडेका सामुदायिक वनहरूमा, किनभने अहिले चाहिँ जङ्गली जनावरको चाहिँ सङ्ख्याको वृद्धि भइरहेको छ, हामी भित्र उचित खालको वासस्थानको व्यवस्थापन हुन नसक्दाखेरि अब हामीले हाम्रा सामुदायिक वनहरूमा त्यस्तो खालको वासस्थानको व्यवस्थापन गर्न सकेनौँ भने, त्यस्तो खालको वासस्थान व्यवस्थापन सकेनौँ, त्यो जङ्गली जनावर बस्तीमा प्रवेश गर्ने मानव वन्यजन्तु द्वन्द्व पनि बढ्ने। हामीसँग दुइटै कुरा छ। हाम्रो यहाँको पर्यटनलाई, पर्यटकीय गतिविधिलाई अगाडि बढाउनका निम्ति पनि, मानव वन्यजन्तु त्यो जनावरहरूलाई जङ्गलभित्र रोक्नका निम्ति पनि हामीले यहाँको केही भौतिक पूर्वाधार, यहाँको पर्यावरणमा असर नपर्ने गरी, यहाँको चाहिँ घाँसे मैदान व्यवस्थापन, यहाँको सिमसारहरू व्यवस्थापन गर्न पनि हामीले त्यो खालको जरुरी देखेका छौँ। यहाँ केही उसका हिसाबले अघि साथीहरूले केही कुरा गर्नुभएको छ, पूर्वाधार मैत्री, यहाँ चाहिँ हामी वातावरण मैत्री पूर्वाधारहरू बनाउने विषयमा हाम्रो माननीय जीएन सर पनि यहीँ हुनुहुन्छ। यहाँ केही काठका केही कामहरू गर्नुपर्ने, त्यो सहजीकरण गर्नुपर्ने विषयमा चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको हिसाबले हाम्रो यहाँ खगेन्द्र मल्ल पोस्टको हिसाबले यहाँ पोस्टको रेन्जर साहब यहीँ हुनुहुन्छ, पूर्व सेक्टरको प्रमुख पनि यहीँ हुनुहुन्छ। विशेष गरी यो मध्यवर्ती क्षेत्र, मध्यवर्ती सामुदायिक वन भएको हिसाबले मध्यवर्ती हेर्ने कार्यालय प्रमुख पनि यहीँ हुनुहुन्छ र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्षको हिसाबले पनि हामी सबैले यो चाहिँ स्थल पनि अवलोकन पनि गरेका छौँ। अघिल्लोचोटि हामी केही समय पहिला त्यो अहिले अघि चाहिँ हाम्रो विक्रमजीले भन्नुभयो त्यो घाँसे मैदान त्यो निर्माणको क्रममा पनि आएर हेर्दा वास्तवमा त्यो एकदमै एकदमै पर्यटकको लागि एकदमै भोलिको निम्ति एकदम सम्भावित ठाउँ हो। यसमा हामी सबैले यसमा कसले यो काम कसले गर्यो, कसले जस पाउँछ होइन, यो हाम्रो ठाउँ हो, यो हामीले बनाउनुपर्छ। किन सौराहामा जुन खालको पर्यटकको चाप छ त्यो चापलाई हामीले समन्वयक हिसाबले यता पनि लिएर यो क्षेत्रको चाहिँ हामी समग्र विकासका निम्ति यो मुख्य यसको स्रोत भनेको यहाँको पर्यटन हो, यहाँको जैव विविधता नै हो। यस हिसाबले त्यो ठ्याक्कै अब त्यो गैँडा मानौँ न तरेर राप्ती तरेर यहाँ आउँदा बित्तिकै हामीले यहीँ त्यसलाई भुल्ली वातावरण बनाइदियौँ। हामीले यहीँ जिप सफारीलाई आज मात्रै हामी त्यो जिप सफारी यहाँभित्र आउँदाखेरि त्यहाँ थुप्रैको सङ्ख्यामा जिपहरू बस्यो, सयौँ मान्छे भक्तजनहरू चाहिँ अथवा चाहिँ पर्यटकहरू यहाँ आउने वातावरण बनेको छ। सँगसँगै यो मन्दिरलाई पनि मेरो के अनुरोध छ भने धार्मिक हिसाबले पनि, आस्थाको हिसाबले पनि नेपालीहरू धर्मप्रति अलि आस्थावान नै हुन्छ। यो मन्दिरलाई पनि एउटा धार्मिक आस्थाको हिसाबले एउटा पर्यटकीय एउटा गन्तव्य, हामी यो कुचकुचे क्षेत्रमा जिप सफारीमा जाँदाखेरि त्यहाँ एउटा देवीथान मन्दिर छ, त्यो मन्दिरमा जाँदाखेरि हामीको यो खालको आस्था, यो खालको हामीलाई चाहिँ धार्मिक ऊ पनि आउँछ भन्ने प्रकारको त्यसको पनि अलिअलि हामीले चाहिँ अलिकति विवेचना गर्न सक्नु पर्यो। त्यसलाई हामीले बाहिर चाहिँ प्रचार गर्न सक्नु, त्यो प्रचार गर्ने हिसाबले चाहिँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ त्यसलाई चाहिँ सहयोग गरेर यो ठाउँको यसलाई एउटा नयाँ गन्तव्यको रूपमा विकास गराउन, यस क्षेत्रमा यो एउटा नयाँ क्षेत्रको गन्तव्यको रूपमा विकास हुने बित्तिकै यहाँको आर्थिक पाटो यत्तिकै उचालिन्छ। किनभने यहाँ चाहिँ होमस्टेहरू चल्छ, होमस्टेहरू चल्ने बित्तिकै तपाईँका घरहरूमा चाहिँ त्यहाँ हाम्रो सानातिना व्यवसाय चल्छ, तपाईँको घरको करेसाबारीको तरकारी बजार खोज्न तपाईँ कहीँ जानु परेन, तपाईँको खोरमा पालेको कुखुराको मार्केट खोज्न कहीँ जानु परेन। यस हिसाबले हामीले किनभने अब हामीले स्व उत्पादन र स्वरोजगारसँग मान्छेलाई जोड्न सकेनौँ भने त्यो हामीले ओरन्ठोला कुरा गरेर के अरे नचाहिँदो कुरा गरेर मात्रै हामी समाजको पनि समृद्धि हुन सक्दैन। यस हिसाबले हामीले यो समाजमा रहेका मानिसहरूलाई जो खोला नदी वनमा आश्रित छन् त्यो आश्रित समुदायलाई चाहिँ अब हामीले स्व आर्जनमा पनि हामी लगाउने हिसाबले योजना बनाऊँ। चितवन राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र व्यवस्थापन समितिको हिसाबले मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अथवा मेरो संस्थाको तर्फबाट मैले गर्नुपर्ने सहयोग यो स्थानका लागि म जुनसुकै सहयोग गर्ने तत्परता व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।